नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 12 गते। प्रदेशको 9वटै जिल्लामा रहेका 15 देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्याको साक्षरता दर 96.19% रहेको तथ्याङ्कको आधारमा सुदूरपश्चिम प्रदेश सरकारले साक्षर प्रदेश घोषणा गरेको हो। प्रदेशका 9वटै जिल्लालाई यसअघि विभिन्न समयमा साक्षर जिल्ला घोषणा गरिएको थियो। प्रदेशका लक्षित समूहको जनसङ्ख्या मध्ये 95% भन्दा बढी साक्षर भए साक्षर घोषणा गर्न सकिने प्रावधान छ। जिल्ला र साक्षरता प्रतिशत: बाजुरा 97.31%, डोटी 96.55%, बैतडी 96.53%, कञ्चनपुर 96.21%, कैलाली 96.20%, डडेलधुरा 96.8%, बझाङ 95.60%, अछाम 95.55%, दार्चुला 95.40%। प्रश्न नम्बर 2, यस वर्ष 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा। शेर्पा विगत लामो समयदेखि जलवायु परिवर्तनप्रति चेतना अभिवृद्धिमा सक्रिय रहँदै आउनुभएको हो। उहाँले सगरमाथा आधार शिविरबाट मानव मलमूत्र व्यवस्थापनका लागि ब्याग प्रविधि प्रयोग गरी हिमाल सफाई अभियानमा संलग्न हुनुभएको थियो। प्रश्न नम्बर 3, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? कवि मञ्जुल मेघराज शर्मा नेपाल। प्रश्न नम्बर 4, राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुन्? कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह, मधेस प्रदेशबाट भरत कुमार यादव र हिराबहादुर थापा मगर, बागमती प्रदेशबाट चेतप्रसाद ढकाल र दयाराम मसामसी, गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ र बाटुली तिवारी, लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र सुभाष कुर्मी, कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी, सुदूरपश्चिम प्रदेशबाट प्रेम प्रसाद जोशी र लोकबहादुर थापा। प्रत्येक प्रदेशबाट 2 जना कृषकका दरले कृषि व्यवसायमा उत्कृष्ट कार्य गरी छनौटमा परेका 14 किसानलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पुरस्कृत गरिएको हो। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 अनुसार पुरस्कृत गरिएको पुरस्कार राशि जनही 2 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 5, मधेस प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 असार 10 र 11 गते। उद्घाटन मुख्यमन्त्री सतीश कुमार सिंह, आयोजक जनकपुर धाम। 10 बुँदे घोषणापत्र जारी गर्दै प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 सम्पन्न भएको हो। सो सम्मेलन शिक्षा तथा संस्कृति मन्त्रालय मधेस प्रदेशको आयोजनामा भएको थियो। सम्मेलनमा मधेस, गण्डकी, बागमती प्रदेशसहित शिक्षा क्षेत्रका विज्ञ, प्राध्यापक र सरोकारवालाको सहभागिता रहेको थियो। प्रश्न नम्बर 6, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? लुम्बिनी प्रदेश। प्रश्न नम्बर 7, जुम्लाको सिजा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 9 गते। गाउँपालिकाका स्वास्थ्य संस्था पोषण मैत्री घोषित भएसँगै गाउँपालिकालाई नै पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा गरिएको हो।
प्रश्न नम्बर 8, नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 असार 9 गते। प्रश्न नम्बर 9, विकासका लागि वित्त पोषण फाइनेन्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2082 असार 14 गते, स्वदेश फिर्ता असार 20 गते। संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित सो सम्मेलन स्पेन सेभिला सहरमा सन् 2025 जुन 30 जुलाई 3 सम्मका लागि तय गरिएको हो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसको निमन्त्रणामा प्रधानमन्त्री ओलीको स्पेन भ्रमण तय भएको परराष्ट्र मन्त्रालयले जनाएको हो। अति कम विकसित देशको ग्लोबल कोअर्डिनेटर ब्युरोको अध्यक्षको हैसियतमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन जुन 30 मा गर्नु भएको छ। जुन 31 मा प्रधानमन्त्री ओलीले अल्पविकसित मुलुकको उच्चस्तरीय बैठकको अध्यक्षता समेत गर्नु भएको छ। प्रश्न नम्बर 10, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? असार 15 गते। विक्रम सम्वत 2082 22औंको नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता। नेपालमा धान समुद्र सतहबाट 60 मिटर उचाइदेखि 3050 मिटर उचाइसम्म खेती गरिने गरिन्छ। मुलुकमा लगभग 14,20,000 हेक्टरमा धान खेती गर्ने गरिएको र 59,55,000 मेट्रिक टन धान उत्पादन हुने गर्दछ। प्रश्न नम्बर 11, सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 असार 15 गते। असार 15 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको प्रस्तावमा विधेयक सभाले बहुमतले पारित भएको हो। पारित विधेयक अनुसार अब निजामती सेवामा श्रेणी र तहगत दुवै व्यवस्था प्रचलनमा आउनेछ। सेवा प्रवेशको उमेर पुरुषका लागि 35 वर्ष यथावत र महिलाका लागि 39 वर्ष बनाइएको छ। अवकाशको उमेर 58बाट 60 वर्ष पुर्याइएको छ। अवकाशको व्यवस्था वार्षिक रूपमा क्रमशः लागू हुने व्यवस्था गरिएको छ। शाखा अधिकृतको खुल्ला प्रतिस्पर्धा 60% कायम गरिएको छ। नायब सुब्बाको खुल्ला प्रतिस्पर्धा हटाइएको छ। 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको व्यवस्था गरिएको छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालयका सचिव सङ्घीय निजामतीकै कर्मचारी हुने व्यवस्था गरिएको, तर 10 वर्षसम्म मात्र सङ्घको कर्मचारी खटाउने व्यवस्था गरिएको छ। निजामती सेवाको उच्च पद मुख्य सचिवको कार्यकाल अब 2 वर्षको हुने, अहिले 3 वर्ष कायम रहेको छ। यस्तै सचिवको कार्यकाल 5 वर्षबाट 4 वर्ष बनाइएको छ। यो व्यवस्था हाल कार्यरतका हकमा लागू हुने छैन, तर अवकाशका लागि बढाइएको उमेर हद भने सबैका लागि लागू हुनेछ। निजामती सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले अब 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान रहेको छ। सङ्घीय संसदका दुवै सदनबाट विधेयक पारित भई प्रमाणीकरण भएपछि अन्तरप्रदेश सरुवाको बाटो खुल्नेछ। दुवै प्रदेशका मन्त्रीपरिषदको सहमतिमा अन्तरप्रदेश र अन्तरस्थानीय तहको सरुवा खुला गरिएको छ। प्रदेश लोकसेवा आयोग मार्फत पदपूर्ति भएका पदमा पनि 10 वर्षपछि अन्यत्र सरुवा हुने व्यवस्था गरिएको छ। निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था यथावत राखिएको छ। प्रश्न नम्बर 12, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङ जुम शेर्पा दोलखा। प्रश्न number 13, South Asian Travel Award SATA 2024मा visitors चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? श्रीलङ्कन एयरलाइन्स। प्रश्न नम्बर 14, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? लालुपाते पदमार्ग। प्रश्न नम्बर 15, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? विक्रम सम्वत 2080 चैत्र 18 गते। प्रश्न नम्बर 16, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? टेलिप्लान्ट डाक्टर, सन् 2024 फेब्रुअरीमा। प्रश्न नम्बर 17, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म albums of the year award हात पार्न सफल गायिका को हुन्? अमेरिकी गायिका टेलर स्विफ्ट। प्रश्न नम्बर 18, 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र सबैभन्दा कम भएको प्रदेश बागमती रहेको छ। प्रश्न नम्बर 19, कुनै पनि प्राणी तथा वनस्पतिको आनुवांशिक गुण बोक्ने शरीरको सबभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणु जीन। प्रश्न नम्बर 20, कवि क्षेत्रप्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्रप्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार सरुभक्त। प्रश्न नम्बर 21, र आजका लागि अन्तिम प्रश्न, हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित स्रष्टा को हुन्? कवि तथा प्राज्ञ शशि मुम्बु। सम्मानको राशि रु 55,505 रुपियाँ रहेको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।